लाई चोर दोष लगाएपछि भुन्टीले भने श्रीया र जेरीलाई कुटेकी छन्। रामधुराई हुने गरी एकदम घाइते हुने गरी कुटेकी छन्। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले कुट्नुको कारण भने भुन्टीलाई एकदम जेनिसलाई फलफुल किन्नको लागि भनेर टेबलमा राखेको पैसा तैँले चोरेकी होस् भनेर आरोप लगाएकी छिन्। भूपेन्द्रको अगाडि यस्तो आरोप नगरेको आरोपहरू लगाएको हुनाले भुन्टीले भने जेरी र श्रेयालाई रामधुलाई एकदम घाइते हुने तरिकाले लुला पारी अनि हानेर घाइते बनाई रगताम्मे हुने गरी ढालेकी छन्। हो दर्शकवृन्दहरू, अब भने जेरी र श्रेया भने आत्तिएर कामिरहेका छन्। यति ठुलो पावर कहाँबाट आयो भुन्टीमा भन्ने उनीहरूलाई आश्चर्यचकित परेको छ। हो दर्शकवृन्दहरू, भुन्टी भने गाउँघरमा हुर्केकी छोरी हुन्। श्रेया भने बजारमा बसेर हुर्केकी, बजारमै जन्मिएकी र धनीमानीको खानदानमा हुर्केकी थिइन्। हो दर्शकवृन्दहरू, विभिन्न कारणहरू देखाई भुन्टीलाई कसरी फसाउँ भनेर श्रेयाले भने फसाउनको लागि जब भुवनले भूमिकाको बिहेमा जाँदा भुन्टीलाई पैसा केही खर्च भूपेन्द्रको लागि केही आवश्यक पर्छ, त्यसैको लागि केही रकम राख भनेर भुवनले दिएका थिए। हो दर्शकवृन्दहरू, त्यही पैसाको दियो भनेर एकदम रिस गरेर देखेर त्यतिखेर भने भुवनसँग केही पनि बोलेकी थिएनन्। नबोलेपछि पनि उनी रिसाइरहेकी थिइन्, किनकि भुवनले भने श्रेयालाई एकदम फकाएर भूमिकाको बिहेमा गएका थिए। भुवनले भने श्रेयालाई तिमी अब म अब बिहेमा जान्छु, बहिनीको बिहेमा जान्छु, तिमीले भुन्टी र भूपेन्द्रलाई राम्रो व्यवहार गर्नुपर्दछ, यसरी गाली गलौज नगर, राम्रो व्यवहार गर, खाना टाइममा देऊ, राम्रोसँग स्याहार सुसार गर भनेर भुवनले सम्झाएका थिए। अनि ऊ रिसाइरहेको बेला पनि उसले एकदम मायालु तरिकाले फकाएर खुसी बनाएर गइरहेका थिए। हो दर्शकवृन्दहरू, यसरी भुन्टीले कुट्न बाध्य बनेकी छन्। अहिलेसम्म कहिले पनि यसरी कसैलाई पनि नकुटेकी भुन्टी भने अचानक रिस पोख्न नसकेर श्रेयालाई कुटेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जब जेनिसको फलफुल खाने पैसा चोर्यो भनेर भुन्टीलाई फसाउन अथवा भूपेन्द्रको अगाडि दोषी साबित गर्नको लागि विभिन्न बहाना गराएर श्रेयाले भने भुन्टीलाई घरबाट निकाल्न खोजिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, पहिला पनि भूमिकासँग सल्लाह गरेर भुन्टीलाई दोषी साबित गरेर जसरी पनि घरबाट निकाल्ने भनेकी थिइन्। तर त्यतिखेर पनि कुनै पनि सबुत प्रमाणहरू प्राप्त गर्न नसकेपछि अहिले भने जेनिसको पैसा चोरो भनेर भुवनले दिएको पैसालाई यही पैसा हो भनेर बेकारमा तनाव दिएर भूपेन्द्रको अगाडि चोर दोष लगाएकी थिइन्। हो दर्शकवृन्दहरू, त्यतिकैमा ऊ श्रेयाले गलत्याउँदै घरबाट निस्के त यहाँ बस्न योग्य छैन, चोर यहाँ बसेर काम छैन भनेर गलत्याएको बेलामा भूपेन्द्र भने मेरो भुन्टी भनेर आउन खोजेका थिए। तर भुन्टी नआउनु, तपाईँ यस्तो हालतमा नआउनु, उ गर्नु भनेर भनिसकेकी हुन्छन्। अनि त्यतिकैमा भूपेन्द्र छटपटाएर भुइँमा लडेको बेलामा जेरी पनि आएको हुन्छ। हो दर्शकवृन्दहरू, जेरी आएर भूपेन्द्रलाई उठाउन खोजेको हुन्छ। म तपाईँलाई माया गर्छु, मैले तपाईँलाई यस्तो हालत गराएको होइन, मेरो बुवाहरूले गुन्डा लिएर आएर हानेको हो, मेरो गल्ती कुनै पनि छैन भनेर भूपेन्द्रलाई म तपाईँलाई अझै पनि माया गर्छु, I love you Bhupendra भनेर भनेको हुन्छ। र भुन्टी भने त्यो देखेर पहिलेदेखि रिसाइरहेकी छिन्। अर्काको विवाहित श्रीमानलाई यति धेरै माया गर्दा पनि यति अरू नै केटीले यस्तो भनेको सुनेपछि भुन्टी भने एकदम निर्दोष अथवा भावुक बनेकी थिइन्। हो दर्शक, यसरी यति गरिसकेपछि श्रेयाले जेरीलाई देखेर बोलाउँछिन्, यता आऊ, तिम्रो मेरो सल्लाह गर्ने भनेर सल्लाह गर्न कोठामा लगेको हुन्छ। र उनीहरू बिच भने भुन्टीलाई घरबाट निकाल्ने अनि तिमीलाई बुहारी बनाउँछु भनेर भनेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यति गर्दा पनि जेरीले माया गर्न छोडेकी छैनन्। हो दर्शकवृन्दहरू, श्रेयाले भने भुन्टीलाई एकदम हेपिरहेको, बारम्बार हेपिरहेको दृश्य हामीले देख्न सकिन्छ। यसरी हेप्दा भुन्टीलाई एकदम गाह्रो भइरहेको छ। अहिलेसम्म पाखे गाउँकी केटी भनेर विभिन्न तरिकाले हेपिरहेकी, पहिलेदेखि हेपिरहेकी र भुन्टीले पनि सहिरहेकी थिइन्। हो दर्शकवृन्दहरू, जेरी भने पहिलो दिन भने भूपेन्द्रसँग सँगै सुत्न खोजेको बेलामा अचानक बाहिरबाट मान्छे हिँडेको आवाज आइसकेपछि भुन्टीले विभिन्न किसिमले चेक गरेकी थिइन्। त्यतिखेर भने जेरी एउटा कुनामा लुकिसकेकी थिइन्। हो दर्शकवृन्दहरू, त्यसरी चियो चर्चो गर्नको लागि जेरी भने भूपेन्द्रको घर गएर बसेकी, त्यो दिन भने रातभरि त्यहीँ बसेकी रहेछन् र भूपेन्द्रलाई अर्को दिन बिहान दिसा पिसाब गराएर दिसा पिसाब गराएको भाँडो सरसफाइ गरेर सुकाउन भनेर भुन्टी सताउन जाँदा जेरी मस्त निदाइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो दर्शकवृन्दहरू, यसरी राति राति आएर त्यही घरमा बसेर निदाएकी थिइन्। हो दर्शकवृन्दहरू, यता भने श्रेया र जेरी एउटै कोठामा बसेर त्यस्तो अब भुन्टीलाई निकाल्ने सल्लाह गरेको देखिसकेपछि भने भुन्टी सहन सकेकी छैनन्। हो दर्शकवृन्दहरू, भुन्टीलाई एकदम रिस उठिरहेको छ। अनि रिस उठिरहेको बेलामा अचानक भुन्टी गएर दुवैजनालाई बेडमा लडाएर, धकेलेर लडाएर गालामा दुवैजनालाई चट्कन हानेर एकदम तरिकाले उनले घाइते हुने तरिकाले कुटपिट गरेको दृश्य हामीले देख्न सकिन्छ। जब भुन्टीलाई घरबाट निकाल्ने प्लान श्रेयाले गरेकी थिइन्, उल्टै अहिले भने भुन्टीले जेरी र श्रेयालाई घरबाट गलत्याउँदै निकालेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने भुवन यति बेला भूमिकाको बिहेमा भनेर गाउँ तयारीको लागि गएका छन्। हो दर्शकवृन्दहरू, यही मौका पारी भुन्टीले भने दुवैजनालाई घरबाट गलत्याएर कुटपिट गरी बाहिर निकालेको दृश्य हामीले देख्न सकिन्थ्यो। हो यसरी हेपिरहेको भुन्टीले भने पहिलेदेखि सहिरहेको थिइन्। हो दर्शकवृन्दहरू, भुन्टी सिरियल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने जोडिनुहोला। धन्यवाद।